जन्मिँदा नजन्मिँदै तुइसक्छ के, त्यो पार्टीको नामै हुँदैन, त्यो बन्दै बन्दैन त्यो पार्टी। फर्किनुहुन्छ के, त्यो त कुनै आपत्ति नै छैन, फर्किनुहुन्छ।
फर्किनुहुन्छ भन्ने विश्वास अझै पनि तपाईँहरूलाई छ र?
कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ? त्यसैले माधव नेपालको अर्को तपाईँ हाम्रो नेता हो, हामीले आदरणीय नेता, हामीले आदर गरेकै नेता हो। त्यस्तो ढङ्गले चाहिँ अब तपाईँको चाहिँ रिस उठ्यो भन्दैमा हामीले सधैँभरि एमालेकै नेता हो त, एमालेकै व्यवहार गरिरहेको थियौँ त, अर्को व्यवहार त गरेको थिएन, एमाले नै हो भनिरहेको थियौँ।
बारम्बार अपमान गर्ने काम भयो भनेर उहाँले त्यति धेरै चित्त दुखाउनु भएको छ त, मिडिया मार्फत उहाँहरूको अभिव्यक्ति आइरहेको छ।
कुनै अपमान गरेका थिएन, कुनै अपमान गरेका थिएन। केपी ओलीले बोलेको एक दुईवटा शब्दभन्दा ठुलो होइन के एमालेको सरकार ढाल्नलाई गरेको हस्ताक्षर चाहिँ सानो हुन्छ र? अनि केपी ओलीले कहिलेकाहीँ मान्छे नै त हो नि केपी ओली पनि होइन, मान्छेमा आवेग हुँदैन, मान्छेमा संवेग हुँदैन, मान्छेमा कहिले खुसी होला कहिले दुखी होला। हिजो संसदको चाहिँ रक्षा गरेको भन्नेहरू आज संसदको बैठक चल्दा चल्दै तपाईँको चाहिँ संसदको बैठक चल्दा चल्दै संसदको बैठकलाई संसदलाई चाहिँ कोमामा पठाएर अनि अध्यादेश जारी गर्छ। एउटा पार्टीलाई फुटाउनको लागि अर्को पार्टीले खेल खेल्ने त एमाले फुटाउन भनेर अनि शेरबहादुर देउवा चाहिँ अध्यादेश मार्फत चाहिँ कानुन लिएर आउँछ। भूमिका त देखिहाल्यो नि त, भूमिका कसको छ भन्ने कुरो त।
नेपाली काङ्ग्रेसकै भूमिकाले महत्त्वपूर्ण रोल खेल्यो होइन त?
अब नेपाली काङ्ग्रेस सिँगैले म आरोप लाउँदिनँ कि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, इतिहास भएको पार्टी हो। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा जस्ता नेताहरू छन् जसको कारणले गर्दा हिजो 52 सालदेखि 62 63सम्मको यो मुलुकको अव्यवस्थाको लिड पनि शेरबहादुर देउवाले गरे हो र अब फेरि शेरबहादुर देउवाले त्यही 52देखिको परिस्थिति फेरि निम्त्याउन खोज्दैछ। नेकपा एमालेको उपाध्यक्ष हो अष्टलक्ष्मी शाक्य। नेकपा एमालेको विरुद्ध लाग्दिनँ भनेपछि त नेकपा एमालेको पक्षमा उभिँदाखेरि के अपराध गर्यो त अष्टलक्ष्मीले?
मलाई चलाउनु भयो भने म त फेरि भित्तामै पुर्याइदिन्छु नि भनेर त्यो अभिव्यक्ति दिनुभएको थियो। खासमा तपाईँहरूलाई भित्तामै पुर्याइदिनु भयो होइन?
देखियो सबै भित्तामा को को पुगेको छ देखिया छ। त्यसैले अब मैले भने नि अब धेर पर्खिनै पर्दैन कि एक वर्ष डेढ वर्ष बाँकी छ। तर हामी त अहिले के च्यालेन्ज गरिरहेको छौँ भने ल सबै एकातिर उभिनु, केही फरक परेन। नेकपा एमाले
नेकपा एमाले एक्लै सामना गर्न तयार छ?
सामना गर्ने मात्र होइन, सामना गरेर चुनाव जित्छौँ कि हामी बहुमत लिएर आउँछौँ।
त्यो आशा अझै बाँकी छैन तपाईँहरू।
आशा होइन, हामीमा आत्मविश्वास छ। नेपाली जनताले त्यही गर्नेछ भोलि। अवस्था पारे त माधव नेपाल वा प्रचण्डलाई प्रचण्ड एमालेमा मिल्न नसक्नुको दोष जनताले बोक्छ।
इतिहास त छ नि।
माधव नेपाल केपी ओलीसँग अथवा एमालेमा बस्न नसक्नुको दोष जनताले बोकेर अनि त्यसपछि एमाले भोट दिनु नपर्ने रहेछ भन्ठान्छ र जनताले। र माधव नेपालले हामीलाई छोडेर जानुभयो, कुरो यो हो। हामीले माधव नेपाललाई छोडे होइन, माधव नेपालले हामीलाई छोडेर जानुभएको।
नमस्कार, अर्थ रोजगार टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। पछिल्लो समय माधव कुमार नेपालले नेकपा एमाले समाजवादी पार्टी निर्वाचन आयोगमा दल दर्ता गरेसँगै नेकपा एमाले भित्र एउटा तरङ्ग पैदा भएको छ। नेकपा एमाले भित्र एउटा रहेको किचलो बाहिर छताछुल्ल भएको छ र छुट्टै दल दर्ता गरिसकेपछि नेपाली राजनीतिमा एउटा भिन्नै तरङ्ग पैदा भइरहेको छ। यो बीचमा नेकपा एमालेको घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग अतिथिको रूपमा हुनुहुन्छ एमाले केन्द्रीय कार्यालयका सचिव, त्यसै गरी पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्ते,
आरामै हुनुहुन्छ?
राम्रो छु, हेर्न ठिकै छ।
अब हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। जुन पछिल्लो समय माधव नेपालले पार्टी फुटाइसकेपछि यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? छोटकरीमा यसमा जाउँ न।
अब माधव नेपालले पार्टी फुटाइसकेपछि भन्ने कुरै भएन, फुटाएको होइन। केही साथीहरू असन्तुष्ट भएर यसो अर्को पार्टी बनाउन सकिन्छ कि भनेर प्रयत्न गर्नुभयो, त्यो सम्भव छैन, त्यो फुट्दै फुट्दैन।
तपाईँहरूले नेकपा एमालेको वरीयता क्रममा दोस्रो अध्यक्ष दिन्छु भनेर ललिपप देखाउनु भएको थियो क्यारे होइन? त्यो पनि नमानिकन उहाँले एमाले समाजवादी पार्टी भन्ने दर्ता गराउनु भएछ निर्वाचन आयोगमा होइन?
त्यो त ललिपप होइन। एमालेको एकताको लागि, एमालेको रक्षाको लागि, एमालेको चाहिँ जुन पार्टी हामीले निर्माण गरेका थियौँ, जुन दृष्टिकोण बनाएका थियौँ, त्यसको लागि त हामीले उहाँलाई हर तरहको प्रयत्न उहाँलाई त गरेकै थियो होइन। तर पनि अब उहाँले स्वीकारिराख्नु भएको थिएन र केही दिन उहाँलाई लागेको छ पार्टी बनाउन सकिन्छ भन्ने, र निर्वाचन आयोगबाट प्रमाणपत्र पाउँदा नपाउँदै त्यो पार्टी बन्दै बन्दैन, बन्दै बन्दैन। सबै साथीहरू, कारण के भने त्यहाँ सबै साथीहरू त आखिर एमाले नै हुन्, पहिचान सबैको एमाले नै हो।
त्यो पार्टी नबन्नुको कारण के छ अलिकति पुष्टि गरिदिनुहोस्।
त्यो एमालेको पहिचानबाट मेटिएर अर्को पहिचान बनाउन सक्नुहुन्न, किनभने माधव नेपाल स्वयं पनि एमाले छोड्न नसक्ने रहेछ भन्ने कुरा त उहाँले अर्को नाम त राख्नु सक्नु भएन। नेकपा एमाले समाजवादी, नेकपा एमालेको पछाडि पुच्छर झुन्ड्याउन खोज्नुभयो, यति होइन। हामीले पुच्छर नभएकै अथवा अब सग्लो एमाले हामीले खोज्या होइन, अब एमालेमा पुच्छर जोडेर चाहिँ उहाँले चाहिँ जान खोज्नुभयो। त्यसैले एमालेको पहिचानबाट त उहाँ पनि त विमुख हुन त चाहनु भएन।
उहाँले त भन्नुभएको छ एमाले म आफैले बनाएको पार्टीको नाम हो, मैले एमाले त कसरी छोड्न सक्छु र भन्नुभएको छ नि।
त्यसैले त अनि एमाले छोड्न नसक्ने मान्छे अनि फेरि अर्को पुच्छर झुन्डाएर कहाँ चाहिँ सिङ राखेर चाहिँ अनि एमाले बनाउँछु भनेर त सम्भव हुँदैन नि त।
तपाईँहरूको अलिकति बढी के देखियो भने माधव कुमार नेपाललाई पहिला केपी ओली आफैले पनि भन्नुभएको थियो होइन, माधव नेपाल रहितको एमाले बन्छ, अब माधव नेपाललाई एमालेमा ठाउँ छैन भनेर उहाँले एक दुईवटा अभिव्यक्ति भन्नुभएको छ केपी ओलीले होइन।
होइन, कुनै बेला
उहाँ माधव नेपाल अहिले उहाँले तपाईँहरूले तपाईँ व्यक्तिगत रूपमा तपाईँले नगर्नुभएको होला होइन, तर तपाईँहरूले देशद्रोही करार गर्नुभएको व्यक्तिले पार्टी फुटाएर या छोडेर जाँदाखेरि यति धेरै रोइलो गर्नुपर्ने आवश्यक छ र?
होइन, केही हामीले त रोइलो पनि केही गरेका छैनौँ र उहाँलाई पार्टीमा नरहनको लागि हामीले कुनै गतिविधि पनि गरेका थिएनौँ। उहाँ एमालेमा बस्न सक्नुहुन्थ्यो, एमालेकै नेता हो, एमालेकै नेतृत्व गर्न सक्नुहुन्थ्यो र कहिलेकाहीँ आक्रोशमा अब एक दुईवटा शब्द वचन बोलियो होला पार्टी अध्यक्षको तर्फबाट, त्यो कुनै ठुलो कुरा होइन। तपाईँको चाहिँ नेकपा एमालेको सरकारलाई नै ढाल्नको लागि विपक्षमा मतदान गर्ने सम्मको हरकत गर्दा समेत पनि तपाईँको चाहिँ पार्टीमै रहन सक्नुहुन्छ, पार्टीभित्रै रहनुहोस् भनेर त्यत्रो चाहिँ अब पार्टी अध्यक्षले बैठकमै पारित गराइसकेपछि त्यही हो नि मुख्य कुरा। त्यसैले तपाईँको चाहिँ हामीलाई कुनै रोइलो पनि छैन, केही पनि छैन। उहाँ केही दिन अब कोसिस गर्नुहुन्छ, नभए पछाडि एमाले नै रहेछ मेरो पूर्व पार्टी, यही पार्टी हो भनेर फेरि फर्किनुहुन्छ। त्यो कुनै आवश्यकतै छैन। र त्यहाँ अहिले देखिसक्नुभयो नि तपाईँले, धन्नै उहाँले चाहिँ हिजो जो जो मान्छे चाहिँ अब नेकपा एमाले समाजवादी भनेर दर्ता गर्नुभएको छ, ती सबै साथीहरूका लगभग दर्जनभन्दा बढी साथीहरूले त अहिले हामी त्यसमा नरहेको भनेर वक्तव्य नै दिइसक्नु भएको छ। त्यसैले अब त्यो पार्टी त मैले भने नि जन्मिँदा नजन्मिँदै तुइसक्छ के, त्यो पार्टीको नामै हुँदैन, त्यो बन्दै बन्दैन त्यो पार्टी।
यो पार्टीलाई तपाईँहरूले पार्टीको रूपमा हेर्नु भएको छैन नि त?
पार्टी कहाँ हुन्छ त? त्यो त तपाईँको चाहिँ केही साथीहरूलाई केही दिन रमाइलो लाग्यो होला नि त, अब एकदम के के न बनाउँछु भन्ने, त्यो सम्भवै नभएको चिजमा प्रयत्न गरेर हुन्छ।
उहाँहरूले त नेकपा एमाले समाजवादी राख्नु भएको छैन, उहाँले केपी ओली रहितको पार्टी बनाउँछौँ भनेर त उहाँहरू लागि नै पर्नु भएको छ नि। अब तपाईँहरूलाई त एक्लो बनाएर जानु भएको छ, उहाँहरूले गठबन्धन गर्नुभएको छ, माओवादी केन्द्र जसपासँग गठबन्धन गर्ने भनेर जानुभएको छ र अब एकीकृत एउटा कम्युनिस्ट पार्टी बनाउने भनेर लाग्नु भएको छ, तपाईँहरूलाई त एक्लै पारिदिनु भयो नि उहाँहरूले।
होइन, हामी त सबै हामी कसैलाई रहित भन्दैनौँ, हामी सबैको सहितको एमाले हो। त्यसैले यो एमाले पार्टीलाई अब कसैले एकदम चाहिँ के के न गर्छौँ, यसलाई समाप्त पार्छौँ, यसलाई फुटाउँछौँ भनेर लागेको छ। अब नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई त्यही लाग्यो होला कि एमालेलाई फुटाउन सक्छौँ भनेर अब एउटा अध्यादेश ल्यायो। हुन त सल्लाह गरी गरी ल्याएको हो, माधव नेपालसँगै सल्लाह गरी गरी कति प्रतिशत राख्दा ठिक हुन्छ, अनि तलका चाहिँ स्थानीय तहका प्रदेश तहका मान्यज्यूहरूलाई के चाहिँ शब्द राख्दाखेरि ठिक हुन्छ भनेर 21 दिनसम्म चाहिँ छनौट गर्न पाउने भने यो सबै सल्लाह गरी गरी एमालेलाई फुटाउनलाई सल्लाह गरी गरी ल आउनु नि त, को को फुटाउन मन छ एमालेलाई, च्यालेन्ज गर्छौँ नि हामी पनि, कहाँ फुट्छ एमाले? तपाईँको चाहिँ दुई दिन एकदम चाहिँ फुर्ती गरेर एकदम के के न बनाउँछु भनेर हिँडेर थचिनुहुन्छ कि एक दिनमै दुई दिनमै हेरिसक्नुभयो नि त। हिजो दर्ता भनेर निर्वाचन आयोग निवेदन लिएर जानुभयो, आजै तपाईँ दर्जनभन्दा बढी चाहिँ त्यहाँ गएका साथीहरूले हामी त्यहाँ छैनौँ भनेर वक्तव्य दिइसक्नु भएको छ। त्यसैले मैले त हिजोदेखि भनिरहेको छु, उहाँले बनाउन खोज्नु भएको पार्टी नजन्मिँदै तुइसक्छ।
माधव नेपाललाई तपाईँहरूले अलिकति पार्टी फुटाउने अहिले कलङ्कको रूपमा पनि हेर्नु भएको छ होइन, नेकपा एमाले फुटाउने हिसाबले चाहिँ
हामीले कहाँ भन्यौँ र त्यस्तो?
तपाईँका केही साथीहरूबाट त्यस्ता प्रतिक्रियाहरू चाहिँ आइरहेका छन् नेकपा एमालेकै
उहाँलाई एमालेकै मान्छे हो के, एमाले भन्दा बाहेक केही पनि हुँदैन, ढोका खुल्लै छ त उहाँलाई पनि, फर्किनुहुन्छ के, त्यो त कुनै आपत्ति नै छैन, फर्किनुहुन्छ।
फर्किनुहुन्छ भन्ने विश्वास अझै पनि तपाईँहरूलाई छ र?
कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ, त्यो सस्टेनै गर्न सक्नुहुन्न के।
उहाँ त एकीकृत कम्युनिस्ट पार्टी त गठन गर्ने भनेर लाग्नु भएको छ त,
त्यसैले उहाँको पक्षमा लागेर हिजो उहाँलाई चाहिँ अब समर्थन गरिरहेका अब धेरै नेताहरू थिएनन्, कोही पनि लागेनन् त उहाँसँग।
उहाँहरू बिस्तारै आउनुहुन्छ भन्दै हुनुहुन्छ।
स्थायी कमिटीमा जम्मा जम्मी दुईजना सदस्यले सही गर्नुभएको छ, अनि केन्द्रीय सदस्यहरू जसको नाम उहाँले चाहिँ केन्द्रीय सदस्य भनेर घोषणा गर्नुभयो, त्यत्र धेरै सङ्ख्याले त हामी त्यहाँ रहेनौँ, हामी त्यहाँ होइनौँ, हामी विभाजनको पक्षमा छैनौँ भनेर वक्तव्य दिइराख्नु भएको छ। अनि कसरी बन्छ त्यो पार्टी? त्यसैले माधव नेपालको अर्को तपाईँ हाम्रो नेता हो, हामीले आदरणीय नेता, हामीले आदर गरेकै नेता हो। त्यस्तो ढङ्गले चाहिँ अब तपाईँको चाहिँ रिस उठ्यो भन्दैमा, रिस उठ्यो अरे केही समय केपी ओलीसँग, अनि पार्टीलाई विघटन गर्न मिल्छ, पार्टीलाई विभाजन गर्न मिल्छ होइन? नेताहरूसँग त कहिलेकाहीँ ठाकाठुक पनि होला, कहिलेकाहीँ के होला, कहिलेकाहीँ आफूले भनेको कुरा लागु नहोला, लागु नहुन्छ पार्टी फुटाउने काममा लाग्छ उहाँ। अनि उहाँले फुटाएको ठाउँमा अनि सबै कार्यकर्ता पछि लाएर जान्छ नि त, लाएर गएन नि त। हिजो धेरै सदस्यहरू थिए नि त उहाँलाई समर्थन गरिरहेको। नौ राष्ट्रिय महाधिवेशनमा हामी सबै भएर माधव नेपाललाई समर्थन गर्दाखेरि लगभग धन्नै धन्नै हाराहारीको पङ्क्ति होइन, शक्ति थिएन र माधव नेपालसँग। अनि त्यही पङ्क्तिलाई समर्थन लिँदै एमालेमै बसिरहेर एमालेकै पार्टी नेतृत्व पार्टी एकताको पार्टीको चाहिँ होइन सङ्गठनको कुरा गर्दै बसेको थियो भने आज माधव नेपाललाई के बित्या थियो र? दशौँ राष्ट्रिय महाधिवेशन हुन्थ्यो, पार्टी अध्यक्ष पुनः लड्न सक्ने अवस्थामा हुन्थ्यो। तर आज उहाँ आफै उछिटेर भागेपछि
त्यो स्पेस तपाईँहरूले दिनु भएन भन्नुहुन्छ नि।
त्यो उहाँलाई लागेको कुरा हो। हामीले सधैँभरि एमालेकै नेता हो त, एमालेकै व्यवहार गरिरहेको थियौँ त, अर्को व्यवहार त गरेको थिएन, एमाले नै हो भनिरहेको थियौँ।
बारम्बार अपमान गर्ने काम भयो भनेर उहाँले त्यति धेरै चित्त दुखाउनु भएको छ त मिडिया मार्फत उहाँहरूको अभिव्यक्ति आइरहेको छ।
कुनै अपमान गरेका थिएन, कुनै अपमान गरेका थिएन। तपाईँको चाहिँ अपमानको कुरा गर्दा कहिलेकाहीँ पार्टी अध्यक्ष केपी ओलीले बोलेका एक दुईवटा शब्दलाई लिएर हामी चाहिँ चर्चा गर्छौँ के केपी ओलीले बोलेको एक दुईवटा शब्दभन्दा ठुलो होइन के एमालेको सरकार ढाल्नलाई गरेको हस्ताक्षर चाहिँ सानो हुन्छ र? एमालेको विपक्षमा मतदान गर्ने कुरा चाहिँ सानो हुन्छ र? त्यो त लिखित प्रमाणित कुरा हो नि। नेकपा एमालेको सरकारलाई अपदस्थ गर्नलाई हस्ताक्षर गर्ने, त्यसको विपक्ष एमालेको सरकारको विपक्षमा मतदान गर्ने, अनि यो चाहिँ एकदम महान काम भयो। अनि केपी ओलीले कहिलेकाहीँ मान्छे नै त हो नि केपी ओली पनि होइन, मान्छेमा आवेग हुँदैन, मान्छेमा संवेग हुँदैन, मान्छेमा कहिले खुसी होला, कहिले दुखी होला, कहिलेकाहीँ अब अलिअलि होइन केही विषयमा चित्त पनि दुख्ला। अनि सबै कुरा एमालेमा स्पेस छ, एमालेमै बस्नुहोस् भनेर भन्दा भन्दै पार्टीमा चाहिँ प्रस्तावहरू पारित गर्दा गर्दै अनि एमालेमै ले कार्यदलले चाहिँ पारित गरेका विषयहरूलाई चाहिँ एमाले स्वीकार गर्दा गर्दै उछिटिनै खोज्छ, उछिटिनै खोज्छ, पर भाग्नै खोज्छ भनेपछि कहिलेकाहीँ किन भाग्न खोज्या हो भनेर अलिकति एक दुई शब्द बोल्दाखेरि त्यो चाहिँ अपराध भयो। त्यसैले
केपी ओलीले प्रयोग गर्नुभएका शब्दहरूप्रति तपाईँको नि आपत्ति त छ क्यारे होइन?
अब तपाईँको चाहिँ त्यही त मैले भने कि मान्छेमा कहिलेकाहीँ सबै हर तरहको प्रयत्न गर्दा गर्ने केही सिप नलागेपछि कहिलेकाहीँ एक दुई वचन बोलिन्छ के, त्यो कुनै ठुलो कुरा भएन। तर तपाईँको चाहिँ हस्ताक्षरै गरेर एमालेको सरकार ढाल्नको लागि एमालेको सरकारको विपक्षमा मतदान गरेको कुरा चाहिँ के त्यो चाहिँ एकदम महान कुरा भयो र?
उहाँले त प्रतिगमन गर्नुभयो, संसदलाई दुईचोटि विघटन गर्नुभयो, अनि यस्तो सरकारलाई किन टिकाउने भनेर उहाँले बुढा नीलकण्ठ गएर भोटे।
हेरौँ तपाईँको यो छोडिदिनुहोस् के, यो त छोडिदिनु, यो त सबै अहिलेको सरकारले सबै गर्नुहुन्छ नि। माधव नेपालसहित सरकारमा सहभागी भएर गर्नु होला सायद। अब हामी त त्यो पनि देखिरहेको छैन सम्भव, उहाँले पार्टी नै बनाउन सक्नुहुन्न, त्यो पार्टी अब नजन्मिँदै तुइनेवाला छ। तर पनि तपाईँको चाहिँ परिस्थिति कसरी अगाडि बढ्छ, उहाँसमेत संलग्न भएर सायद संसद विघटन गरेर एक वर्षभित्रै चुनावमा जाने होला। अब त्यति बेला के भन्नुहुन्छ? अनि हिजो संसदको चाहिँ रक्षा गरेको भन्नेहरू आज संसदको बैठक चल्दा चल्दै तपाईँको चाहिँ संसदको बैठक चल्दा चल्दै संसदको बैठकलाई संसदलाई चाहिँ कोमामा पठाएर अनि अध्यादेश जारी गर्छ। केपी ओलीले हिजो के आरोप लगाएको थियो? अध्यादेशबाट मुलुक चलाउने भने। अनि के देशबाट चलाएको त आज मुलुक? परमादेशबाट चलाउन खोज्नुभयो, परमादेशले नपुगेर अध्यादेश ल्याउन थाल्नुभयो, के केबाट चलाउने हो हेरौँ नि त।
तपाईँहरूले त यो अध्यादेशको विरोध गर्न पनि अधिकार छैन भनेर अहिले विपक्षी दलका नेताहरूले भनिरहेका छन्। केपी ओलीले ल्याउँदा चाहिँ तपाईँहरूलाई ठिक हुने, अहिले शेरबहादुर देउवाले ल्याउँदा चाहिँ बेठिक हुने भनेर भन्नुभएको छ नि।
ओके ओके ओके, ल ठिक छ त, त्यसो भए ठिक छ त।
यो प्रश्न त तपाईँहरूमाथि तेर्सिएको छ नि होइन?
केपी ओलीले ल्याउँदा बेठिक भएछ, अहिले किन ल्याएको त? किन ल्याएको हो? होइन?
माधव नेपाललाई पार्टी फुटाएर सरकारमा लैजान ल्याएको होइन र?
हो त्यही त, एउटा पार्टीलाई फुटाउनको लागि अर्को पार्टीले खेल खेल्ने नेपाली काङ्ग्रेसले होइन।
तपाईँहरूले पनि जसपालाई फुटाउन त ल्याउनु भएको थियो नि होइन र?
त्यति बेलाको कुरा के थियो भने म क्लियर पार्न चाहन्छु। खास गरी तपाईँको चाहिँ राजनीतिक दलभित्र हामीले त्यति बेलाको कानुनमा के लेखेका थियौँ भने र थियो, केन्द्रीय समिति र संसदीय दलमा, केन्द्रीय समिति र संसदीय दलमा दुवै ठाउँमा 40% पुर्याएपछि मात्रै दल चाहिँ राष्ट्रिय दलको मान्यता पाउँथ्यो। दलै गठन गर्न, दलै दर्ता गर्न त जसले पनि पाइहाल्थ्यो, तर राष्ट्रिय दलको मान्यता पाउनको लागि अहिले पनि माधव नेपालले एउटा कुनै दल नाम लिएर जान सक्नुहुन्छ, उहाँले दल दर्ता गर्नुहुन्छ, तपाईँले पनि सक्नुहुन्छ, कसैले पनि दल दर्ता गर्न पाइन्छ। तर राष्ट्रिय दलको मान्यता पाउन मूल पार्टीबाट विभाजन हुनको लागि, विभाजित भएर राष्ट्रिय दलको मान्यता पाउन 40% केन्द्रीय समिति र संसदीय दलमा पछि दुईटै ठाउँमा 40% पुर्याउनु पर्यो नि। दुईटै ठाउँमा 40% पुर्याउनुको लागि कसैको एकजना सांसद होला, त्यसले कहाँ 40% पुर्याउनु त? दुवै ठाउँमा पुर्याउनु पर्ने बाध्यकारी स्थिति छ। अनि सांसद चाहिँ एकैजना छ, जहाँ उभियो त्यहीँ 100% हुन्छ, 40% कहाँ पुर्याउनु त अर्कोले? केन्द्रीय समितिको मात्र हुने भयो। तर र भनेपछि दुवै ठाउँमा पुर्याउनु परेन, दुई ठाउँमा त नहोला। अनि त्यस पछाडि र भनेको छ सांसदै नहोला, दल मात्र होला। दलको मात्रै 40% पुर्याउनु पर्ने स्थितिमा सांसदै नभएपछि त कहाँबाट सांसदको चाहिँ पुर्याउने? र भनेपछि त दुइटै पुर्याउनु पर्ने होला नि। हो त्यो स्थितिको अलि सहजीकरण हुनको लागि रको ठाउँमा वा राखेर अलिकति अगाडि बढाउन खोज्या हो। त्यो अलिअलि केही अब साथीहरूलाई सहजता होस् भनेर पनि हो, तर त्यो त कानुनमा रहेको अडचनलाई
त्यस तपाईँहरूले निरन्तरता दिन खोज्नु भएको प्रयासलाई अहिले शेरबहादुर देउवाले प्रयास दिएर तपाईँहरूलाई नै फुटाइदिनु भयो नि, होइन र?
होइन, कानुनमा रहेको अडचनलाई होइन, कानुनमा रहेको अडचनलाई त्यसो भए कानुन संशोधन नै गर्नु भएन नि त। कानुनमा रहेको अडचनलाई केही सहजीकरण गर्ने उद्देश्यका साथ अब हामीले रको ठाउँमा वा राखेर ल्याउन खोजेका थियौँ। त्यो कुनै दल विशेषलाई लक्षित गरेर कुनै दललाई विभाजन गर्ने उद्देश्यका साथ थिएन। तर रोइलो गर्नुभयो साथीहरूले, एकदम अहिले यस्तो गर्यो उस्तो गर्यो भनेर रोइलो गर्नुभयो। अनि अहिले एकदम अध्यादेशबाट मुलुक चलाउने भनेर गाली गर्नुभयो। अनि किन ल्याएको त अध्यादेश? अहिले संसदलाई चाहिँ एकदम विघटन गरेर संसदले चाहिँ हत्या गरेको केपी ओली भनेर आरोप लाउनु भयो, एमालेको सरकारलाई आरोप लाउनु भयो। अहिले संसदलाई कहाँ पुर्याएको त? संसद त बैठक चलिरहेकै थियो, अनि बहुमत त थियो नि उहाँको, शेरबहादुर देउवाको त बहुमत थियो संसदमा। त्यही ल्याउनु थियो त विधेयकको रूपमा चाहिँ संसदमा ल्याए भइहाल्थ्यो त। संसदमा त सङ्ख्या छँदै थियो, त्यही सङ्ख्याले पारित गर्थ्यो होला। अनि संसदलाई छलेर अनि केपी ओलीले शासन सत्ता चलायो भनेर आरोप लाउनेहरू आज संसदलाई छलेर आफै अध्यादेश ल्याउने, त्यो पनि एउटा दललाई फुटाउने उद्देश्यका साथ।
देशकै ठुलो कम्युनिस्ट पार्टीलाई फुटाइदिनु भयो त।
फुटाउन, त्यही त फुटाउने उद्देश्यका साथ फुटाइदियो त भने त्यो त सफल हुनेवाला छैन, किनभने यो अध्यादेश आफै बदरभागी छ, यो अध्यादेश आफै तुइन्छ।
त्यही अध्यादेशको आधारमा उहाँहरूले त दल दर्ता त गरिसक्नुभयो।
ठिक छ, त्यो अध्यादेश पनि तुइन्छ, उहाँहरूको दल पनि नजन्मिँदै तुइन्छ, त्यो जन्मिनेवाला छैन।
देशकै सबैभन्दा ठुलो पार्टी नेकपा एमाले, जसले जनताबाट अत्याधिक मत पाएर 5 वर्षसम्म सरकार सञ्चालन गर्न तपाईँहरूलाई पठाउनु भएको थियो, आज नेकपा एमाले भित्रको यो आन्तरिक किचलोले गर्दाखेरि आज नेकपा एमालेको पनि सरकार ढल्यो र आफ्नो पार्टी पनि चोइटियो। यो अवस्थामा कुन चाहिँ पात्र वा कसको भूमिका महत्त्वपूर्ण रह्यो यो एमालेको यो विवाद छताछुल्ल हुनुमा चाहिँ?
अब मुख्य कुरा त जस्तो मान्छेले आरोप त लाउलान् होइन, कम बेसी त होला, तर पनि एमालेको कोणबाट हेर्दाखेरि पार्टीको तर्फबाट गर्नुपर्ने सबै कुनै कसर बाँकी राखिएन। माधव कुमार नेपाल जस्तो नेतालाई एमालेमै टिकाउनको लागि गर्नुपर्ने हर सम्भव प्रयत्न हामीले गऱ्यौँ। पार्टी अध्यक्षको तर्फबाट भयो, नेकपा एमालेको तर्फबाट भयो, कार्यदलको तर्फबाट भयो, विविध कोणबाट तल सबै कार्यकर्ताको कोणबाट भयो, तर सम्भव पाएन। र उहाँले अन्ततोगत केही साथीहरूलाई लिएर पार्टी बनाउने प्रयत्न गरिराख्नु भएको छ, त्यो सम्भव पनि छैन त्यो पनि फेरि। अनि पार्टीले अझै पनि भनिरहेको छ हामी उहाँ सच्चिनुहुन्छ, 2-4 दिनमै सच्चिनुहुन्छ, त्योभन्दा धेरै पर जाँदैन।
होइन, यो अवस्थामा आइपुग्न चाहिँ नेपाली राजनीतिमा कसै न कसैको भूमिका त महत्त्वपूर्ण रह्यो होला।
अब भूमिका त देखिहाल्यो नि त, एमाले फुटाउन भनेर अनि शेरबहादुर देउवा चाहिँ अध्यादेश मार्फत चाहिँ कानुन लिएर आउँछ, भूमिका त देखिहाल्यो नि त, भूमिका कसको छ भन्ने कुरो त।
नेपाली काङ्ग्रेसकै भूमिकाले महत्त्वपूर्ण रोल खेल्यो होइन त?
अब नेपाली काङ्ग्रेस सिँगैले म आरोप लाउँदिनँ कि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, इतिहास भएको पार्टी हो। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा जस्ता नेताहरू छन्, जसको कारणले गर्दा हिजो 52 सालदेखि 62-63सम्मको यो मुलुकको अव्यवस्थाको लिड पनि शेरबहादुर देउवाले गरे हो। र अब फेरि शेरबहादुर देउवाले त्यही 52देखिको परिस्थिति फेरि निम्त्याउन खोज्दैछ। अब त्यसो हुँदा नेपाली काङ्ग्रेसलाई पनि ठुलो घाटा लाग्यो।
अहिले बजारमा चाहिँ हल्ला के सुनिन्छ भने माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको भूमिका नै महत्त्वपूर्ण रह्यो, माधव कुमार नेपाल चोइटिनु या पार्टी फुटाउनमा चाहिँ प्रचण्डको भूमिकाले महत्त्वपूर्ण काम गर्यो है भनेर त्यो हल्लाहरू सुनिरहेछौँ। तपाईँलाई के लाग्छ, उहाँहरूको भूमिकालाई कसरी हेर्नु भएको छ?
अब त्यो त प्रचण्ड अब अर्को पार्टी हो त, अहिले माओवादी केन्द्र हो उहाँको। अनि माओवादी केन्द्र
उहाँले त माधव नेपाललाई फुटाएर उहाँहरू पार्टी एकीकृत गर्ने भनेर लाग्नु भएको छ नि, होइन र?
त्यो त के के गर्नुहुन्छ गर्नुहुन्छ त। जस्तो प्रचण्डले त्यो भूमिका खेल्नुमा त के अनौठो कुरा भयो र, किनभने उहाँको त टोटफोडकै राजनीति हो होइन, फुटाउने, अर्कालाई तोड्ने, अर्कालाई सिद्ध्याउने, त्यस्तै पर्दा चाहिँ अब घाँटी छिनाउने, यी सबै कुराहरू त थियो त हिजो होइन। यद्यपि त्यो सबै कुरा हुँदा पनि उहाँ लोकतान्त्रिक विधिमा आउनु भएको छ, कमसेकम अब छिनाउने ठाउँमा त हुनुहुन्न, त्यसैले अब ब्यालेटमा त हुनुहुन्छ नि कमसेकम, त्यही कुरो स्वागत योग्य छ। उहाँ ब्यालेटमा आउनु हामीले स्वागतै गऱ्यौँ। तर अब त्यही एउटा बानी त छ अब टुटाउने फुटाउने, तर त्यो कुरामा अब माधव नेपाल तयार हुनुहुन्न थियो नि त मुख्य कुरा होइन। माधव नेपालै तयार भएपछि अब टुटाउन त खोजिहाल्नुहुन्छ, किनभने माओवादी केन्द्र अर्कै पार्टीको अध्यक्ष हो नि त प्रचण्ड। अहिले नेकपा एमालेलाई अलि साइज डाउन नगरिकन माओवादी केन्द्र माथि उठ्दैन भन्ने कुराको विश्लेषण होला। त्यसो हुँदा एमालेलाई साइज डाउन कसरी गर्ने भन्दाखेरि त एमालेलाई फुटाउनु पर्ने होला, एमालेलाई होच्याउनु पर्ने होला, हेप्नु पर्ने होला, सरकारबाट हटाउनु पर्ने होला, मुद्दा हाल्नु पर्ने होला। त्यो सबै काममा त प्रचण्ड त आखिर लाग्छ नै नि, लाग्छ नै, त्यो त उहाँको धर्म नै हो। तर तपाईँको चाहिँ एमालेकै नेता माधव कुमार नेपाल आफू तयार हुनु भएन नि त त्यसमा। अनि माधव कुमार नेपाल आफै तयार भएपछि त त्यस पछाडि त अरू त लाग्ने नै भइहाल्यो। र त्यो प्रक्रियामा अब उहाँहरूको कम बेसी योगदान, अब प्रमुख पात्र त माधव नेपाल नै हो होइन। त्यस पछाडि त्यसमा अब अरूले मलजल गरेका छ, अरूले चाहिँ तपाईँको चाहिँ त विधेयकसम्म लिएर आएर माधव नेपाललाई कति राख्दाखेरि चाहिँ सहज हुन्छ भनेर सल्लाह गरी गरी हिसाब गरी गरी यति चाहिँ राख्दा ठिक हुन्छ भनी भनी अनि कानुन बनाउन पाइन्छ?
उहाँहरू त अब सरकारमा जाँदै हुनुहुन्छ।
त्यो चाहिँ यो लोकतान्त्रिक पार्टी कङ्ग्रेस जो चाहिँ एकदम इतिहास भएको पार्टी भन्ने, आफूलाई लोकतन्त्रको दुवाई दिने पार्टीले गलत गर्नुभएको छ। उहाँले राजनीतिक बेइमानी गर्नुभएको छ, राजनीतिक डकैती गर्नुभएको छ।
अब हिजो मात्र जुन निर्वाचन आयोगमा एउटा फोटो भाइरल पनि भएको छ, रामकुमारी झाँक्रीले माधव कुमार नेपाललाई तानेर लाँदै गरेको दृश्य पनि देखियो होइन। त्यो दृश्यलाई चाहिँ कसरी हेर्नु भएको छ? जसरी रामकुमारी झाँक्रीले त्यति धेरै आड दिएर होइन माधव कुमार नेपाललाई नयाँ दल दर्ता गरौँ भनेर लानु भएको छ, उहाँ सायद नेकपा एमालेको तेस्रो पुस्ताभित्र पर्नुहुन्छ होला, उहाँको भूमिकालाई कसरी हेर्नु भएको छ?
त्यसमा धेरै चर्चा गरिरहनु पर्दैन। अब त्यो सामान्य प्रक्रिया हो, त्यो सामान्य कुरा हो। त्यस्तो चिजलाई बढी चाहिँ चर्चा गरेर, किनभने अब कुनै बेला अपरझटमा कतिपय तपाईँको चाहिँ अब सम्हाल्नुपर्ने कुराहरू हुनसक्छ, कतिपय नेतृत्वलाई सेभ गर्नुपर्ने कुरा हुनसक्छ, त्यो सामान्य कुरा हो। त्यस्तो चिजलाई बढी हाइलाइट गरेर
उहाँले त हिजो त्यहीँबाट भन्नुभएको छ नेकपा एमालेको एकताको आधार अब तयार भएको छ, अब पनि एकता हुन सक्छ भनेर रामकुमारी झाँक्रीले निर्वाचन आयोगबाटै भन्नुभएको छ। यो कसरी हुन सक्छ?
होइन हो, त्यो चाहिँ शब्द ठिकै भयो। त्यो शब्द चाहिँ के कुरा हो भने हिजो चाहिँ एकताको कुरा गर्दा मिल्या थिएन कुरा, किनभने आन्तरिक व्यवस्थापनको कुरा थियो हिजो चाहिँ, होइन?
आन्तरिक एकता भन्दा मिल्थ्यो होला होइन?
अलग त भइसकेको थिएन नि त, अलग पार्टी त होइन। त्यसमा भने अलग पार्टी नभइरहेको बेलामा त आन्तरिक व्यवस्थापनको कुरा हुन्थ्यो, अनि त्यही आन्तरिक व्यवस्थापन गर्ने कुरालाई नै पार्टी एकता पार्टी एकता भनेर बस्यौँ। तर अब माधव नेपालले अर्को पार्टी नै दर्ता गरेर यदि उहाँले चाहिँ पाउनुभयो भने पाउने कुरा त म देख्दिनँ, उहाँले प्रमाणपत्रै पाउने कुरा देखिरहेको छैन म, होइन? तर केही गरी प्रमाणपत्र लिएर म नेकपा एमाले समाजवादी नै हुँ भनेर अलिअलि पार्टी 2-4 महिना चलाउनु भएछ भने त्यति बेला चाहिँ पार्टी एकताको छलफल हुनसक्छ।
फेरि पनि अब आउने चुनावसम्म माधव कुमार नेपालसँग फेरि एकता हुन सक्ने सम्भावना छ कि छैन?
प्रश्न छ नि, एमाले तपाईँको चाहिँ 54 सालमा विभाजन भएको एमाले 58मा गएपछि मिलेन। अहिले त त्यत्रो समय नै लाग्दैन त। अलिअलि तपाईँको चाहिँ पहिलो कुरो त उहाँले पार्टी बनाउनै सक्नुहुन्न, पार्टी दर्ता गरेर प्रमाणपत्रै लिने कुरामा म शङ्का देखिरहेको छु। यो ऐनै यो बदरभागी छ, यो अदालतमा मुद्दा पर्छ, यो स्वत बदर मुद्दा त परिहाल्छ, त्यसमा हामी जानै पर्दैन नि।
के तपाईँहरू मुद्दा हाल्नलाई जाँदै हुनुहुन्छ?
कोही न कोही त कानुन व्यवसायीहरू, आम नागरिक, सचेत नेपाली नागरिक कोही न कोही त मुद्दामा गइहाल्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ बनाउनै सक्नुहुन्न। केही गरी बनाइहालेछ भने पनि तपाईँको एमालेको ढोका कहिले बन्द थियो र? हिजो 54 सालमा विभाजन हुँदा पनि पार्टीले ढोका बन्द गरेको थिएन, 58मा फेरि मिसिहाल्यौँ, होइन? त्यसो भएको हुनाले अब हामी बृहत वाम एकताको कुरा गर्ने एमाले अनि तपाईँको चाहिँ माओवादी केन्द्रसँग जो चाहिँ तपाईँको चाहिँ हिजो मर्ने मार्ने गरेर चाहिँ उत्रेको पार्टी, दीर्घकालीन जनयुद्ध भनेर लागेको पार्टीसँग त पार्टी एकता गर्न तयार हुने एमाले आज माधव नेपाल एमालेकै मान्छे।
त्यो पार्टी एकता गर्नु त भुल रहेछ भन्ने कुरा त पुष्टि भयो होला नि होइन?
अब हाम्रो साङ्गठनिक कामको हिसाबले, एमालेको मनोविज्ञानको हिसाबले यो पछिल्लो कालमा केही पुष्टिहरू त्यसरी हुन थालेको छ। तर बृहत्तर कम्युनिस्ट एकताको हिसाबले हेर्दाखेरि त्यो महान कामै गरे हो भन्ने हाम्रो चाहिँ ठहर हो। जब एमाले र माओवादी छुट्टिसके पछाडि हाम्रो सङ्गठनका आधारहरू निर्माण गर्ने क्रममा चाहिँ सबै अब त्यो एकताको कारणले हामीले धेरै साङ्गठनिक आधारहरूलाई चाहिँ भत्काएछौँ तल, होइन? तर अब त्यो निर्माण गर्नुपर्ने स्थिति हेर्दा त्यतिखेर चाहिँ सङ्गठन बलियो, एकता भएपछि बलियो हुनुपर्ने, झन् एकता भएपछि चाहिँ कमजोर भएको स्थिति देखा पर्यो। त्यसैले अलिकति अब त्यसमा भुल भएछ कि भनेर एउटा विश्लेषण गर्ने ठाउँ त होला। तर बृहत्तर एउटा कम्युनिस्ट एकताको हिसाबले, यो मुलुकको वाम एकताको हिसाबले हो भने हामीले राम्रो काम गरेका थियौँ।
माधव नेपालको मनमुटावबाट तपाईँहरूलाई पनि थुप्रै क्षति भयो नि होइन? जुन प्रदेश सरकारहरू ढले होइन, प्रदेश सरकारमा एमालेको सरकार ढलेर अर्को दलको कुनै सरकार आयो, हिजो मात्र तपाईँहरूले सायद त्यही बुझेर होला बागमती प्रदेशमा पनि अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएछ। खास यो के कसरी अगाडि बढ्यो यो घटनाक्रम चाहिँ?
अब म चाहिँ के दृष्टिकोणमा छु भने के कुनै पद जिम्मेवारी जिन्दगीभरिलाई प्राप्त हुन्छ? नमरिन्जेल प्राप्त हुने चिज हो र? सधैँभरि प्राप्त हुने चिज हो र? त्यसैले यो त सामान्य प्रक्रिया हो, यो त भइरहन्छ, यो भइरहन्छ। मुख्य कुरा पार्टीले होइन पार्टीले
तर तपाईँहरूले अन्तिम अवस्थामा आएर माधव नेपालले पार्टी फुटाउन खोज्दै गर्दा माधव नेपालकै पक्षधर केपी ओलीको कटु आलोचक, जसले यसभन्दा अगाडि धेरै केपी ओली विरुद्ध बोल्नु भएको थियो, उहाँलाई नै मुख्यमन्त्रीको कार्ड फालेर तपाईँहरूले माधव नेपाल पक्षमा जानलाई रोक्नु भएको त होइन?
अब केपी ओलीको विरुद्धमा अथवा कोही व्यक्तिको विरुद्धमा लाग्दै साथै उहाँ चाहिँ समाप्त मान्छे खराब थियो त। नेकपा एमालेको उपाध्यक्ष हो अष्टलक्ष्मी शाक्य, नेकपा एमालेको विरुद्ध लाग्दिनँ भनेपछि त नेकपा एमालेको पक्षमा उभिँदाखेरि के अपराध गर्यो त अष्टलक्ष्मीले? आज नेकपा एमाले नै हो
तपाईँहरूले त त्यहाँ त पद फाल्नु भयो, पदको कार्ड बाँड्नु भयो भन्छन् नि त।
होइन, त्यो त तपाईँको चाहिँ जिम्मेवारी त्यही त। कोही मान्छे चाहिँ जन्मे पछाडि सधैँभरि त्यो पदको लागि, त्यो जिम्मेवारीको लागि जन्मे आउँदैन क्या।
त्यो त पार्टीभित्रको आन्तरिक व्यवस्थापन मैले अघि नै भने नि, व्यवस्थापन हुनसक्छ, कहिले को हुन्छ, कहिले कसले जिम्मेवारी पाउँछ, कहिले कसले जिम्मेवारी पाउँछ। त्यसपछि हामी चाहिँ कुनै सरकार छोड्न साथ, केन्द्रको सरकारबाट हट्न साथ, कुनै प्रदेशको सरकारबाट हट्न साथ के एमाले सिद्धिन्छ? हेर्दै राख्नु न। अब आज तपाईँ र म बिचमा बोलिरहँदाखेरि अब त तपाईँको चाहिँ लगभग 6-7 महिनापछि फागुनमा त स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसको केही पछाडि त हामी राष्ट्रिय निर्वाचन पनि गर्छौँ।
तपाईँहरूले अहिले माधव नेपाल पक्षका मान्छेहरूलाई तान्नलाई
अबको 1.5 वर्षपछि राष्ट्रिय निर्वाचन हुन्छ। हेरिराख्नु न, एमालेलाई घाटा भएछ कि नाफा भएछ? त्यही निर्वाचनमा हामी सशक्तताका साथ बहुमतसहित फर्किन्छौँ त।
तपाईँहरूलाई त हराउने भन्नुभएको छ, तपाईँहरूलाई त 10% पनि मत प्राप्त गर्न नसक्ने अवस्थामा पुर्याउँछौँ भनेर भन्नुभएको छ।
पुर्यायो भयो। त्यो त को को छ, को को मिलेर भए जति शक्ति, भए जति पार्टीहरू एकातिर उभिनु, नेकपा एमाले एक्लै भिड्छ।
प्रचण्डले जुन एकताका एउटा भाषणमा भन्नुभएको थियो, म त फेरि जनयुद्धको नेतृत्व गरेर आएको मान्छे, फेरि मलाई के अरे त्यो रिस चलाउनु भयो भने अथवा मलाई चलाउनु भयो भने म त फेरि भित्तामै पुर्याइदिन्छु नि भनेर त्यो अभिव्यक्ति दिनुभएको थियो। खासमा तपाईँहरूलाई भित्तामै पुर्याइदिनु भयो होइन?
देखियो सबै भित्तामा को को पुगेको छ देखिया छ। त्यसैले अब मैले भने नि, अब धेर पर्खिनै पर्दैन कि 1 वर्ष 1.5 वर्ष बाँकी छ। 1-1.5 वर्षभित्रै एमाले भित्तामा पुगेछ कि अब गडगडाएर त बहुमतसहित सिंहदरबार छिर्छ, थाहा पाइहाल्नुहुन्छ नि।
सरकारबाट त अहिले उहाँ केपी ओलीको बहिर्गमन गराउनका निम्ति त उहाँको भूमिका रह्यो नि त।
होइन, सरकार ठुलो कुरो होइन के, यो मुलुकको राज्य सत्ता अहिले पनि नेकपा एमालेको, जनताको मनमा एमाले छ। जोड घटाउ गरेर के के सङ्ख्या पुर्याएर तपाईँको चाहिँ कसैले चाहिँ सङ्ख्या पुर्याएर एमाले 3 छ होइन, अर्को चाहिँ अरू दुई, कोही 1 छ कोही 2 छ, अर्को 1 छ, जोड्यो भने त 4 त पुग्ला नि त, एमाले भन्दा बढी त भयो। अनि त्यही बढी सङ्ख्या देखाएर आज के के न गर्न खोज्या होला, देखाउनुहोस्। त्यो त हामी त भनिरहेका छौँ, भए जति अरू राजनीतिक पार्टीहरू भन्न त अब कोही कोही पछि एमालेसँगै मिलेर पनि चुनाव लड्छु भन्ने पनि आउलान्, उहाँहरूलाई त स्वागतै गरौँला। तर हामी त अहिले के च्यालेन्ज गरिरहेको छौँ भने ल सबै एकातिर उभिनु, केही फरक परेन। नेकपा एमाले
नेकपा एमाले एक्लै सामना गर्न तयार छ,
सामना गर्ने मात्र होइन, सामना गरेर चुनाव जित्छौँ कि हामी बहुमत लिएर आउँछौँ।
त्यो आशा अझै बाँकी छैन तपाईँहरू।
आशा होइन, हामीमा आत्मविश्वास छ। नेपाली जनताले त्यही गर्नेछ भोलि।
तर नेपाली जनतालाई पनि अप्ठ्यारो त होला नि तपाईँहरूलाई भोट किन दिने भन्ने कुरा त यो विगतका घटनाक्रमहरू हेर्ने हो भने आफ्नै कम्युनिस्ट पार्टीलाई ध्वस्त पारेको इतिहास त छ नि।
किन नदिने? के बिगारेको छ? ल ध्वस्त पारे त माधव नेपाल वा प्रचण्डलाई, प्रचण्ड एमालेमा मिल्न नसक्नुको दोष जनताले बोक्छ? माधव नेपाल केपी ओलीसँग अथवा एमालेमा बस्न नसक्नुको दोष जनताले बोकेर अनि त्यसपछि एमाले भोट दिनु नपर्ने रहेछ भन्ठान्छ र जनताले? उहाँहरू हिँड्नुभयो त उहाँहरूको कुरा हो, उहाँहरू मिल्नु भयो भने त उहाँहरूको कुरा हो। अनि जनताले चाहिँ अनि त्यस पछाडि माधव नेपाललाई राख्न नसक्ने पार्टीलाई अनि किन भोट दिने भन्छ र जनताले? नेकपा एमाले सरकार चलाउँदाखेरि कहाँ बिगारेका छौँ? के बिगारिएको छ? हिजो जे जे बिगार्यो भनेर केपीमाथि आरोप लाउँथे, आज त्यही काम त अहिले शेरबहादुर देउवाले गर्दैछ त। अनि आखिर काम त उही गर्नु रहेछ, अनि के बिगारेको रहेछ त केपी ओलीले? त्यस भएको हुनाले कुनै कन्फ्युजन छैन। हामी जनतामाथि विश्वास गर्छौँ, जनताले नेकपा एमालेलाई बहुमतसहित सिंहदरबारमा फर्काउँछ।
हामी अब अन्तिम अन्तिममा पनि छौँ। तपाईँसँग मैले करिब फागुनमा होला कुराकानी गर्दा तपाईँ त्यति बेला माधव नेपाल पक्षमा खुलेरै कुरा गर्नुहुन्थ्यो, त्यसको केही समयपछि तपाईँ संस्थापन पक्षमा आउनुभयो, त्यो तपाईँको दृष्टिकोण थियो होला। त्यसपछि माधव नेपाल गलत भन्ने तपाईँलाई लाग्यो होला। त्यसभन्दा पछाडि तपाईँ लगातार केपी ओली पक्षमा वकालत गरिराख्नु भएको छ होइन? माधव नेपालसँग तपाईँले निकै लामो सहकार्य पनि गर्नुभयो। यो बिचमा माधव नेपाललाई यसरी चटक्कै छोडेर हिँड्नुपर्ने तपाईँमा अथवा माधव नेपालबाट तपाईँले के अपेक्षा गर्नुभएको थियो, के पाउनु भएन?
अब माधव नेपाललाई मैले छोड्या होइन, माधव
उहाँको साथ तपाईँले छोड्नुभयो।
नेपालले हामीलाई छोड्यो। कुरा यो, हामी एमालेमा छौँ, नेकपा एमालेको अध्यक्ष अहिले केपी ओली हुनुहुन्छ र हामी त्यही एमाले पार्टीको सदस्य हौँ र माधव नेपालले हामीलाई छोडेर जानुभयो। कुरा यो, हामीले माधव नेपाललाई छोड्या होइन, माधव नेपालले हामीलाई छोडेर जानुभएको।
अहिले तपाईँहरूले माधव नेपाल पक्षका नेताहरू जो धेरै सक्रिय हुनुहुन्थ्यो, भीम रावल, सुरेन्द्र पाण्डे लगायत नेताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ तपाईँहरूले यता तान्नको लागि कुनै त्यस्तो कार्ड फाल्नु भएको छ भनेर आशंका गर्छन्। के गर्नुभएको छ? कुराकानी भएको छ कि छैन?
तान्नै पर्दैन त, उहाँहरू नेकपा एमालेका नेताहरू हुन्। भीमरावलजी नेकपा एमालेको,
एमाले त भीम रावललाई त दोस्रो वरीयता क्रममा राख्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको भन्ने कुरा समाचारहरूमा आइरहेका छन्। यो कुरा वास्तविक हो या झुट?
भीमरावल नेकपा एमालेका उपाध्यक्ष हुन्, अष्टलक्ष्मी शाक्य नेकपा एमालेको उपाध्यक्ष हुन्, आज प्रदेशको मुख्यमन्त्री बन्नु भएको छ होइन। अब घनश्यामजी उपमहासचिव हो।
अनि उहाँहरूको पूर्ववत एमालेको जिम्मेवारी जस्ताको तस्तै छ, उहाँहरू त्यही जिम्मेवारीमा सम्हाल्नुहुन्छ, अगाडि बढ्नुहुन्छ।
उहाँलाई जिम्मेवारी हेरफेर गर्ने, पार्टीको वरीयता क्रममा तलमाथि गर्ने कुराहरू भइरहेको छ भनेर समाचारहरूमा आइरहेका छन्।
त्यस्तो केही हुँदैन। नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनले सिर्जित गरेका, निर्वाचित गरेका पदहरू हुन्। 9औं राष्ट्रिय महाधिवेशनले उहाँहरूलाई आफ्नो वरियत दिएकै छ। नेकपा एमालेको भीमरावल उपाध्यक्ष हुन् त, अनि तपाईँको चाहिँ उपाध्यक्ष त अहिले पनि वरियत क्रममा त महासचिव वा उपमहासचिव सचिवहरूभन्दा त माथि नै होला नि त। त्यसो हुँदा त स्वतः अध्यक्ष पछिको उपाध्यक्ष भएन र? त्यो त स्वतः सिद्ध कुराहरू छँदैछ त त्यहाँ। अनि त्यो चिजमा कहीँ बार्गेनिङ गर्नुपर्छ र कहीँ बाहिर चर्चा गरिरहनुपर्छ र? उहाँहरू त एमालेको नेताहरू हुन् त, एमालेको नेतृत्व गर्नुहुन्छ, सकिगयो नि।
अब
यसमा कुनै बार्गेनिङ गरिरहनु पर्ने ठाउँ छ र?
अन्तिममा माधव नेपाललाई तपाईँको सुझाव या तपाईँको प्रतिक्रिया के रहन्छ?
मेरो त अब किनभने एमालेको ढोका कहिले बन्द हुँदैन होइन, उहाँहरूको लागि ढोका सधैँ खुला हुन्छ।
माधव नेपाललाई स्वागत गर्न तपाईँहरू आतुर हुनुहुन्छ होइन?
छिटोभन्दा छिटो त्यो 2-3 दिनभन्दा पनि बढी टिक्दैन जस्तो लाग्छ। अब 2-3 दिनमा उहाँले सबै हकिकत थाहा पाइहाल्नु, थाहा पाइ नै सक्नुभयो त। हिजो तपाईँले उहाँले चाहिँ एकदम निर्वाचन आयोगमा निवेदन लिएर जाँदै बुझिसक्नुभयो नि, आखिर त यसो पछाडि फर्केर हेर्दा त साथीभाइ त छैन त होइन, जो साथीभाइ रहन्छ भन्ने उहाँले विश्वास गर्नुभएको थियो। अनि त्यो साथीहरू त उहाँले निर्वाचन आयोगसम्म पुग्दाखेरि त सबै साथीहरू त छोड्नुभयो, कोही उहाँको पछि त पुगेन, चाल पाइसक्नु भएको छ। अब छिटोभन्दा छिटो त्यो सबै कुरा बिर्सेर आत्मआलोचना गरेर होइन, अब मैले गल्ती गरेँ भनेर आत्मआलोचना गरेर एमालेमा फर्किनु भयो माधव नेपालले विकल्प छैन, ढोका खुल्ला नै रहन्छ।
हुन्छ, हस्, हामीलाई यो समय महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।